चिसो बढ्दै गएपछि बझाङको उच्च हिमाली क्षेत्रमा पर्ने काँडा गाविसका बासिन्दा चिसो छल्न बेसी झर्न थालेका छन्।
1400 मिटर उचाइमा रहेको काँडाका बासिन्दा चिसो छल्न बेसी झर्ने गरेका छन्। लाला बाला र चौपाया सहित 6 महिनाका लागि उनीहरू रूपातोला, तलकोट, खौला बजार, चैनपुर, भाँडे बगर र झोता लगायतका स्थानतिर झर्न थालेका हुन्।
रोडको आसपासमा बसिरहेको छौँ। खच्चर घोडा त्यो के भात पाठा लिएर म त्यो ठेन्टीमा बसिसक्दैन। 1 किलो नुनको झन् 100 रुपियाँ खान्छन्, चामलको 1 किलोमा 150 रुपियाँ खान्छन्। अब यहाँ के छ भने हजुरको यो आसपासमा, यो रोडको आसपासमा बसिरहेको छौँ हजुर।
कार्तिक महिना भयङ्कर चिसो हुन्छ होइन, मङ्सिर पुस माघ फागुनसम्म होइन, यो चैतसम्म हामी 6 महिना यो किनभने चाहिँ मातिर केही हुँदैन, चामल भाव महँगो त्यस्तो अप्ठ्यारो भएको हुनाले सबै हामी यो रुबतोला यसै आसपासमा हामी 5-6 महिना मात्रै यसरी गुजारा गरेर बसेका छौँ होइन। माथि खच्चर माथि जान्छन्, अब चिसो हुन्छ, खाँट परेको हुन्छ, अलिक खाना अभाव परेकोले।
बेसीमा घरबास नभएका अधिकांश काँडावासी नदी तथा सडक छेउमा पाल टाँगेर 6 महिना बिताउने गर्छन्। स्थानीय बासिन्दा बेसीतिर ओर्लेसँगै काँडाका विद्यालय पनि बन्द भएका छन्।
अत्यधिक चिसोको कारणले हामी माथि घर परिवार नपाल्न नसक्नको कारणले तल बेसीतिर झरेका छौँ। त्यसैको लागि हामी यहाँ रूपातोला भाँडे बजार पाल टाँगेर बसेका छौँ।
गाउँमा रहँदा यार्सा गुम्बा टिप्न हिमालतिर उक्लिने काँडावासी बेसीमा रहँदा भेडा र खच्चरमा सामान ढुवानी, मजदुरी लगायतका काम गरेर गुजारा टार्ने गर्छन्। कान्तिपुर समाचारका लागि सुभाष कठायत, बझाङ।